दाङ जिल्लामा रहेका सरकारवाला तथा शिक्षकहरूले राज्यले स्पष्ट नीति र प्रावधान ल्याएर ग्रेडिङको सुरुवाती गरेको भए यसको प्रभावकारिता बढ्ने बताउँछन्। तर शिक्षा मन्त्रालयले अहिलेसम्ममा पनि कुन ग्रेड ल्याउनेले उच्च शिक्षा पढ्न पाउने भन्ने सम्मको जानकारी नहुँदा सबैमा यसको अन्यलता देखिएको छ। यता जिल्ला शिक्षा कार्यालयले समेत यसको सही र यथार्थताको बारेमा जानकारी गराउन सकेको छैन। शिक्षकलाई समेत प्रणालीको बारेमा जानकारी कम भएकोले विद्यार्थीलाई झन जानकारी नभएको शिक्षक भीमलाल मरासिनी बताउनुहुन्छ।
के हो त यो फेल नहुने हो कि अथवा कोही पास नहुने हो कि, जसमा चाहिँ पास मार्क्स पनि आज 40 पुराको छ, जसले गर्दा विद्यार्थीलाई अलि ग्रेडिङ प्रणालीको पनि एउटा प्रष्ट खाका नभएको हुनाले त्यसले पनि विद्यार्थीलाई अझै पनि कौतूहल जनाएको छ।
मलाई लाग्छ त्यो जुन बिलो सी डीदेखि तलको त्यो ग्रेडिङ हो, त्योले के गर्ने, के पढ्ने, के पढ्न पाउने, के पढ्न नपाउने, त्यो भ्रम अझै पनि शिक्षक, अभिभावक र विद्यार्थीहरूमा छ।
शिक्षा मन्त्रालयले ग्रेडिङको बारेमा पूर्ण रूपमा प्रकाश पार्न सके मात्रै यसको सार्थकता पाउने दाङ प्याप्सनका सचिव मधुसूदन केसीले बताउनुभयो।
यदि विद्यार्थीहरूले सब्जेक्टमा पाएको ग्रेडिङलाई अन्तमा गएर टोटलको ग्रेडिङ पनि जरुरी छ। त्यो टोटलको ग्रेडिङ अहिले पछिल्लो चरणमा परिमार्जन गर्दै त्यसलाई क्यान्सलेसन गर्ने अवस्थामा गएको छ। त्यो झनै घातक हो। त्यसले गर्दाखेरि यो लेटर ग्रेडिङ सिस्टमलाई पुनः परिमार्जन गरेर मात्रै अगाडि बढ्नुपर्छ भन्ने यो सिङ्गो प्याप्सनले पनि यसमा आवाज उठाइरहेको अवस्था छ।
विभिन्न ग्रेड सिस्टमले विद्यार्थीहरूमा अलमल र अन्यल पारिरहेको विद्यार्थीले समेत गुनासो गरेका छन्।
लेटर ग्रेडिङ भन्ने सिस्टम पनि आएको छ, त्यसमा अलिकति त डर त लाग्छ नि है। पहिला अब 91, 92 यस्तो पर्सेन्ट आउँथ्यो, त्यो पनि अब ए प्लसमा नै पर्ने भयो, धेरै आएको पनि त्यही पर्ने भयो, थोरै अलिकति थोरै डिफ्रेन्स भएको पनि त्यही पर्ने भयो। त्यसैले अलिकति त मनमा अलिक डर त लागिरहेछ।
यसैबीच दाङमा यस वर्षको एसएलसी परीक्षाको तयारी पूरा भएको जिल्ला शिक्षा कार्यालय दाङले जनाएको छ। जिल्ला शिक्षा अधिकारी रमेश मैनालीका अनुसार जिल्लामा परीक्षाको सम्पूर्ण तयारी पूरा भएको र यस वर्ष जिल्लाबाट 14,276 जनाले परीक्षा दिनेछन्। दाङमा 42 परीक्षा केन्द्र स्थापना गरिएको छ भने झण्डै 1300 शिक्षक कर्मचारी परीक्षाको लागि खटिएका छन्।